संयमित मन मानिसको अमूल्य शक्ति हो। ती शक्तिहरू एकीकृत भएनन् भने ती छटपष्ट रहिरहनेछन् र कसैलाई पनि फाइदा हुँदैन। एकाग्रताबाट मात्र त्यो दिव्य शक्ति उत्पन्न हुन्छ जसद्वारा मानिस केही न केही बन्न सक्छ। बाल्यकालमा पेट भर्ने खाना पनि नपाएका, आधा जीवनभर पनि आफ्नो आवश्यकता पुरा गर्ने सामग्री नपाएकाहरू हिटलर र मुसोलिनीलाई हेर्नुहोस्, ईसा, मोहम्मद र गान्धीलाई पनि हेर्नुहोस्। तपाईँले आज देख्नुहुने सबै महान कार्यहरू पुरा गर्नेहरूको जीवनलाई हेर्नुहोस्। एउटै आधार जताततै भेटिनेछ, मनको संयम, मनको एकाग्रता। जसले समर्पित मनले काम गर्यो त्यसमा सफलता मिल्यो। साँचो मित्र एक संयमित दिमाग हो, यसको सहयोगले सबै काम गर्न सकिन्छ। त्यसैले शङ्कराचार्यले संसार जित्नुभन्दा मनलाई जित्नुको ठुलो महत्त्व भएको बताउनु भएको छ। पतञ्जलिले मनको प्रवृत्तिको नियन्त्रणलाई योगको रूपमा वर्णन गर्दछ। यो वरदान हो जसबाट मानिस धन्य बन्छ।